पल्लो घर र वल्लो घरको बाख्रा होइन, गुटुटु एउटै जङ्गलमा लाउने हो।
हो।
उसको धेरै बोका भएको थियो। अनि
तपाईँतिर धेरै पाठी होला अनि उसको चाहिँ धेरै बोका होला, उसो त हो नि।
होइन, छ्या, नबुझी नबुझी बोलिदिन्छ तिमी पनि। छ्या, अब उसकोमा बोका भयो भने मेरोमा पाठी हुन्छ?
भइहाल्छ नि त नि, त्यो साटीपट्टि गर्नु परेन।
मैले पनि बोकै बोका पालेको थियो क्या।
अब तपाईँ नि बोका होइन, उता नि बोका त आउने कुरै हो नि त।
ऊ ठुलो बोका थियो, सरकारी बोका।
ए तपाईँ चाहिँ सानो खाले,
कुरै नसुनी बोलिदिन्छ भने।
तपाईँ चाहिँ साकिनेवाला रहेछ, त्यसो भए कुरो बुझेँ मैले।
म होइन क्या, म त गोठालो हो। किनभने उहाँको चाहिँ कान पहिला पहिला सरकारले एउटा ब्याडे बोका भनेर गाउँ गाउँमा एउटा एउटा बोका दिन्थ्यो, कानमा छेडेर टप लाएर, थाहा छ कि नै?
थाहा छ।
त्यो बेलामा हामीले बाख्रा चराउन जाने बेला हाम्रो त्यो सरकारी बोका गाउँमा आउने बित्तिकै हाम्रो सानै सानो सानो पाठालाई पनि प्ल्याट प्ल्याट पारेर खसी नै पारेर हुन्छ। अब त सरकारी बोका आयो, ठुलो लामो कान भएको।
त्यो भनेको त प्राइभेट बोका भइहाल्यो, अब सरकार चाहिँ तपाईँ जस्तो होला,
भगवान्,
मतलब सानो खाले चाहिँ बोका।
तिमी चाहिँ मतिर किन लागिरहेछौ? म अर्कै बोकाको कुरा गरिरहेको छु, तिमी
मान्छे कता हौ? अनि तपाईँ पनि सेम सेम देख्यो, त्यही भएर भने हो क्या।
मेरो पनि कान लामो देखाएछ, मैले पनि पुच्छर हल्लाइरहेको छु यहाँ।
त्यो त अब होला नि, अब के थाहा।
अच्छा,
पुच्छर
हजुर घर कहाँ हो?
मेरो घर तपाईँको घरको भन्दा अलिकति तलतिर हो।
कहाँ?
तपाईँको भन्दा अलिक तलतिर। म पनि छिमेकी हो नि त तपाईँ।
दुम्सी खोपमा हो? होइन, मेरो गाउँलेहरूले मलाई हेरिरह होला, मेरो घरभन्दा अलिकति मुनि दुम्सी खोप छ क्या।
त्यतै हो, दुम्सी खोप भन्दा अलिकति मुनितिर।
त्यहाँ पहिला पहिला मेरो बाजेहरूले दुम्सी पालन गर्थ्यो अरे।
Thank you सबैजनालाई। तपाईँको बाजेलाई म चिन्छु नि त फेरि, कहीँ कहिले तल झार्नुहुन्थ्यो नि तपाईँको बाजे बाख्रा चराउनु। तपाईँ त सानै थियो नि त, त्यही भएर नचिन्नु भएको।
भनेपछि मलाई भन्दा पनि बाजेले चिन्नुहुन्थ्यो।
अँ, बाजेले चिन्छु त।
त्यसो भए नाति भन्नु न मलाई।
अनि नाति नै हो।
मेरो बाजेले 5वटा बिहा गरेको, त्यही दुम्सी खोपमा भेट्ने बित्तिकै च्याप पक्रेर ल्याउने, खाँबोमा बाँध्ने, 5 दिनपछि बुढी हुँदो रहेछ। पहिला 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 त के बानी थियो थाहा छ?
त्यही भएर तपाईँ पनि बाजेको बाजेको अलिअलि अनुहार देखिरहेछ क्या।
होइन, त्यो पहिला पहिला मेरो बाजेको पालामा के रहेछ भने समातेर ल्याउने, तानेर ल्याउने, घिसारेर ल्याउने, मूल खाँबोमा बाँधेर 5 दिन राखेर भात खुवाउँदै राखेपछि बुढी भयो।
थोरै थोरै पाउनु।
त्यसलाई मन परोस् नपरोस् भयो क्या। मेरै बाजेले 7वटा बिहा गर्यो, मेरो भर्खर 9वटा पुगेछ।
Thank you Sugri, welcome. तपाईँको भर्खर नौवटा, दुइटा कम भएछ है, दुइटा कम भएछ।
किनभने बाजेको नाम राख्नु, बाजेको नाम राख्नु भनेर अगाडि बढ्दा बढ्दै बाजेको मात्र किन नाम राख्नु, मेरो पनि दुईवटा राखौँ भनेर 7देखि 2 मेरो थपिदिएँ, 9 पुग्यो। बाउको त 106, 108 त पहिले पुग्यो एक वर्ष अगाडि।
भनेपछि तपाईँ त नि महाबोको रहेछ त होइन, बाजेभन्दा माथिको क्या, अलिक ठुलो बोका खाने।
बाजेको 9 हो, मेरो 2, मेरो बाउको 100 हो।
दुई थप्नुभयो नि तपाईँले अनि।
टोटली गर्दा 110 पुगेछ। 108मा म भाग्यमानी बनेको थियो। सबैले सोध्यो केटाहरूलाई, 108 पुगेपछि भाग्यमानी बन्छ अरे भनेको थियो। बनेर मेरो त्यतिखेर भिडियो खतरा चलेको थियो, अहिले चल्दैन।
108को त के हो के नाम चल्छ होइन, खोइ के हो चाहिँ हुन्छ भने सुनेको थिएँ मैले त।
अनि 108 पुगेपछि भाग्यमानी हो।
भाग्यमानी त होइन होला। Welcome.
आजकल अभागी भइरहेछ सालो, अर्का बुढी मात्रै पर्छ यार। तपाईँ पनि अर्का बुढी होला है, मैले नसोधी भने।
तपाईँ पनि अर्को पोइ नै हो, बुढाइ हो, हामी पनि अर्को बुढी नै हो। उसै त हो नि आखिर के नि, तपाईँ चाहिँ भर्खरको सिङ्गल त होइन होला, यत्रो बेबी त होइन तपाईँ, होइन? तपाईँको बाजे त म चिन्छु भने झन् तपाईँ किन नचिन्नु मैले?
नातिसँग पनि जोडेन यार। तपाईँको जोस जाँगरलाई मान्नुपर्छ।
च्याङ्मो सोल्टी welcome, thank you.
Anyway, हजुरको घर कहाँ हो?
मेरो घर सरलाई।
हजुरको थर त सोध्नु परेन, ब्लोन रहेछ।
तपाईँ थर
अच्छा,
मलाई थाहा छ, त्यही भएर म बाजे चिन्छु भने थाहा छ नि तपाईँलाई, बाजेदेखि चिन्ने मान्छे हो नि त म।
मेरो थरको मम्मी तपाईँको मम्मी, मलाई त पाप लाग्छ है त्यसो भए। हजुरको मम्मी के थरी हो?
पाप चाहिँ किन लाग्नु त नि?
हजुर के थरी मम्मी भन्नु त?
तपाईँहरूकै उयो पर्छ नाता गोत।
होइन भन्नु न।
मेरो मम्मी why भयो,
मेरो थर चाहिँ वाइबा हो।
तपाईँ जिम्बा हो नि त होइन?
अनि मेरो मम्मीको थरी वाइबा हुन्छ त?
तपाईँको थर भनेको मैले मम्मीको भने होइन, तपाईँको बुवाको थर होला, तपाईँको थर नभए तपाईँको बुवाको थर मेरो मम्मीको भने।
ए मतलब फुपूको छोरी रहेछ।
अब तपाईँले अघि नै मम्मी भनिसकेँ, अब नाति भन्छु म तपाईँलाई।
ढुङ्गाले हानेर पछार्नु पर्ने खालको
मैले त हाने हाने हो। के हो तपाईँलाई त झ्यापमा त छ,
लगाइ। हजुर,
आज त झ्यापमा त छ तपाईँ त। हेलो सिस्टर, हेलो हेलो, welcome छ सबैजनालाई।
आजकल नेपालमा माउन्टेन ड्यूले पनि ड्यु भन्दा फेरि पढ्दा पनि माउन्टेन ड्यूले पनि झ्याप हुन्छ। अघि तपाईँ आएदेखि म यही खाइरहेको छु,
बाहिर पो ड्यु त अनि, त्यो बाहिर लेखेको पो ड्यु त अनि, भित्र त त्यो अर्कै हो।
भर्खर फोरेको हौ।
फोन त भर्खर त नि, अनि बिग्लाएर राखेको जस्तो भइहाल्छ नि।
अच्छा, भनेपछि हामीले पनि यही बुझ्नु पर्यो,
अँ त्यही
हेर्दा पो कन्ने केटी त भित्र त भन्ने हो र। हामीले पनि त्यही एउटा विश्वासले खाने होइन र,
खाने नै विश्वासले खाने हो, अनि अन्धविश्वासले कहाँ खान्छ त मान्छे? दर्शक welcome.
शङ्का गर्ने होइन क्या।
शङ्खामा धेरै माया हुन्छ अरे के सोल्टी, के साह्रो।
हामीले तपाईँलाई शङ्का गरेको छु,
मैले गर्छु त तपाईँलाई, मैले गरेँ।
तपाईँ भनेपछि दुई चारवटा ड्यु लडाएको मान्छे हुनुपर्छ।
दुई तिनवटाले मलाई छुँदैन नि फेरि।
सुनि त बहिनी उता रुँदै छिन् त भाइ, किन रुको रे त फेरि? बुढो पहिला गएछ क्या हो? अनि रुन्छ नि किन?
मेरो बुढो कहाँ पहिले गएको? हाम्रो सोल्टीको चाहिँ बुढी पहिला गएछ अरे बिचरा, उफ पुरा त्यो झ्याप भएर बसिरहेछ पिरले नि। अघि नै छिमेकी बुढीले आफ्नै बुढी पहिला गएछ पनि, के भयो
जे भन्दा पनि हुन्छ, छिमेकीहरूले जे भन्दा पनि हुन्छ।
गर्छन् है झोलो। तपाईँ घर उदयपुर होइन?
हजुर भन्नु न,
थाहा छ।
उदयपुर पहिला जानुभएको थियो?
उदयपुरतिरको मान्छेहरूको अलिकति के भन्छ अरे भन्ने सुनेको थियो,
उदयपुरको मान्छे के हुन्छ भने तपाईँले के थाहा छ?
थाहा छ मलाई अलिअलि।
के थाहा छ भन्नु?
उदयपुरतिरको मान्छेहरूले मलाई धोका दिएको छ नि त, त्यही भएर।
कस्तो मान्छेले धोका दियो तपाईँलाई?
तपाईँ जस्तै मान्छेले।
यहाँ सुन्नु, उदयपुरको मान्छे एकदम सोझो हुन्छ। सोझो हुन्छ भन्ने तपाईँलाई थाहा छ होला पनि, थाहा छ? सुनिरहनु, उता गिफ्ट नहेर्नु, यता हेर्नु, ध्यान दिनु।
जसले हेरे पनि म सुनिरहेको छु तपाईँको।
उदयपुरको मान्छे भनेको नेपालभरिको भन्दा पनि खतरा सोझो मान्छे हो।
ए अँ, अनि
उदयपुरमा बिहा गरेर 6 महिनापछि बल्ल थाहा हुन्छ कि छोरा मान्छे नै बिहा गरेर रहेछ।
त्यो त थाहा भएको कुरा हो,
थाहा भएको भए उदयपुरको मान्छे किन फेरि त्यस्तो बदमास निस्किन्छ?
थाहा भएको कुरा हो, थाहा भएको।
तिमीलाई 6 महिनासम्म त बिहा गरेर हेर्दा पनि हेर्दैन।
त्यो सोझो होइन, त्यो महा सोझो हो त्यो चाहिँ फेरि।
अनि उदयपुर हो नि त त्यो पनि। अनि
त्यही भएर अनि तपाईँ पनि त्यस्तै चाहिँ टाइपको छ क्या, अनि त्यही भएर बुढी पहिला गएको होला। अब नहेरी बिहे गर्नु छ तपाईँ, अनि बिहा भने त हेरेर पनि बिहे गर्नु त।
त्यही भएर त म अनि मेरो बुढी पहिला गयो भने तिमीलाई कसरी थाहा भयो?
आयो रेडी रे गाउँले के रेडी तपाईँ चाहिँ फेरि
साला मेरै बुढीको साथी हो कि क्या?
तपाईँको छिमेकी हो कि म अनि थाहा हुँदैन के बोल्या?
एनिवे हुन त म 6-7 वर्ष भइसक्यो, अहिले त धेरै पुरानो भइसक्यो, म त चिन्दिनँ कसैलाई।
म चिन्छु नि।
म विदेश आउने बेला तपाईँ सिँगान गरेर यहाँ पुर्याउँथ्यो होला, गरेर यहाँ पुर्याउँथ्यो होला।
तपाईँको त्यो विदेश, तपाईँको त्यो दुबई गएर सबै त्यो दुई चारजना त्यो
आजकल हुर्केर ठुलो बन्यो, मलाई मैले कहाँबाट चिन्छ त?
तपाईँको त्यो दुबई गएर दुई चारजना त्यो अर्को बुढीहरू रलङ लुदुङ पारेर हिँडेर बिर्सेको हामी त गाउँमै बस्ने मान्छे हो, हामी बिर्सिँदैन, सम्झिरहेको हुन्छ।
आजकल त्यो छिटो बढ्दो रहेछ कि विदेश, नेपाल छोडेर विदेश आएपछि 2 वर्षमै बच्चाहरू कति ठुलो हुँदो रहेछ क्या। हामी विदेश जाने बेलामा बच्चै थियो क्या, सिँगान अङ्कल भन्दै यस्तो यस्तो यहाँनिरसम्म सिँगान पुर्याउने मान्छेहरूको बच्चा देखिरहेको छ आजकल। ती नानी पनि बिहा भयो भनेको। अच्छा
अनि तपाईँ चाहिँ अनि त्यहाँ बुढो रुठे हुने सामान्य विदेश बस्नुहुन्छ अनि अरू त भइहाल्छ नि। अब नखेल्नु आउनु रे, ए ल ल भइहाल्छ नि।
ल गप्याउनु।
हस्, म घोप्टाउँछु, तपाईँ चाहिँ उता भित्तामा टाँसेर बस्नु न।
जिन्दगीमा यत्रो बोल्दा पनि इनर्जी नआउने भनेको तपाईँ मात्रै हो बोल्दा।
तपाईँ नै रहेछ मान्छे इनर्जी आएर त्यही दुबई बसिरहेको होला इनर्जी आएर। इनर्जीवालाहरू सबै दुबई बस्छ। ओके सरली, thank you तपाईँलाई क्यामेरा जोडिदिनु भयो।
anyway अनुजी है, भेट भयो खुसी लाग्यो। हजुरको घर कहाँ पनि भन्नु भएन, कुन ठाउँको कसको बुढी पनि थाहा छैन मलाई। जसको बुढी भए पनि
अब बुढी कसको बुढी भइन होस्, तर मेरो घर चाहिँ सर्लाही हो।
ओके,
तपाईँ लाल पनि चिन्नुहुन्छ नि,
जसको बुढी भए पनि मलाई मसँग नबोलीसम्म नजिम्दो रहेछ, खुसी लाग्छ।
तपाईँले लाल पनि थाहा छ नि।
सबैको बुढी मैसँग बोलेर मात्रै खुसी हुन्छ नि साला। चिन्ता मलाई चिन्ता लागिरहेछ आजकल।
खुसी लाग्छ तपाईँसँग बोल्न पायो, खुसी लाग्यो। अब दुबईको नम्बर वानको बोक ए कसले भने सुनेको थियो, अब तपाईँले भेट गर्नुभयो के छ, तपाईँ नै रहेछ होइन दुबईको?
त्यो टाइपिङमा मिस्टेक हुनसक्छ, फेरि एकचोटि फोन गरेर सोध्नु, जिल्लाको सोझो मान्छे हुनु।
होइन, अरूले भने होइन, म आफैले भने, आफै गेस गरेर बोले हो क्या, यो अरूको कुरामा होइन।
Okay, take care.
Okay, thank you, bye bye, good night Soldi.
Okay, bye bye. A bye bye. A.